ल तयारी भयो है साथीहरू, घिउहरू, घिउ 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 ताजा ताजा घिउ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ करेलाको मुन्टा फेरि एक छाक खाने बेला भएछ। यतातिर यतातिर पनि छ उहाँको। एक छाक करेलाको मुन्टा भएछ। मेरो सानो करेसा बारी। यहाँ छ तुने बोडी अनि चौमासे सिमी। यो चाहिँ दार्जिलिङ फर्सी हाइब्रिड मकैहरू। यो पनि छ दार्जिलिङ फर्सी। यहाँ चौमासे सिमी फर्सी। फर्सी काँक्रो, ए बाबाहरूको जति जम्मै सागपात, चम्सुर, पालुङ्गो, रायो, पाक्चोय जम्मै एकै ठाउँमा। यहाँ छ मेरो मल बनाउने ठाउँ। यो चाहिँ लसुनको पात काटेर मैले फालेको मल हुन्छ। हाम्रो चाहिँ टुटु काँक्रा। काउली चाहिँ यस्तो छ। यो चाहिँ पहिला नै रोपेको मैले पुसतिर, यो चाहिँ माघमा, तर यो चाहिँ छिटो फल्यो अलिक, तर सानो खालको छ। लाग्दैछ। यहाँ त यस्तै भएछ, छारारा परेको। ए हिजोसम्म आनन्दै थियो, आज त किराले आक्रमण गरिसकेको। अब काउलीलाई बाँकी नराख्ने भयो, के पो हानिदिउँ हो। म चाहिँ यो तरकारी पकाउनलाई लिन आएको काउली।
यत्रो यत्रो छ, कम्मर कम्मरको बोट। बोट चाहिँ बस बसी पो रहेछ। किरालाई चाहिँ के गरौँ, सिस्नो चाहिँ खानुपर्छ होला भोलितिर भएछ फेरि। तरकारी मिठो छ। यहाँ पनि पुरो पुरो काँक्रा फेरि छुट्ने भयो। लट्टे भक्कु उम्रिँदो रहेछ लट्या साग। यहाँ फापरको साग। टुकुने सिमी फुल्दैछ है, टुकुने सिमी फुल्दैछ। यहाँ एक छाक भएछ सिस्नो, खानुपर्छ होला। भरे दिउँसो आएर चाहिँ टिप्नु पर्यो। ए तल मेरो यो ठुलो खालको लसुन चाइनिज यस्तो छ कि मजाले आएको छ बोट। ऊ तल प्याज रोपेको छु अलिकति घर नजिकै खाना भनेर। यहाँ चाहिँ छ लसुन ठुलो खाले। अहिलेलाई चाहिँ यति नै। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आज चाहिँ छ खानामा चाहिँ मेरो सुरुमा टमाटरको अचार, यहाँ आफ्नै बारीको काउली, आलु पनि आफ्नै बारीको, अनि यो के यो खोइ के हो सिमी, यो के अरे लेखतिर हुने राजमा जस्तै, यो पनि आफ्नै बारीको हो। यहाँनिर मैले रोपेको थिएँ, रोप्नु त 8-9 झ्याङ्गै रोपेको थिएँ, तर उतापट्टिको बारी धनीले पछिबाट जोत्ने भएर सबै गोरुले चुट्याइदिएर उनीहरूले उखालिदिएर झार उनीहरूको घाँसको लागि उखाल्दाखेरि बिगार गरिदिएर थियो। अनि 4-5 झ्याङ थियो, फलिरहेको थियो 5-6 माना, अनि त्यही खान्छौँ हामी। पोल चाहिँ म अचार र भातै खानु पऱ्यो।
असल भयो, असल।
ल साथीहरू, आजको खाना पनि खाइसकेँ मैले। हजुरहरूले कतिको इन्जोय गर्नुभयो? मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा माग्न चाहन्छु। Bye bye.